एउटा यस्तो अणुको कल्पना गरौँ न, जुन ठ्याक्कै एउटा सानो फुटबल जस्तो देखिन्छ।
फुटबल जस्तै।
तर यो हेर्दा मात्रै राम्रो होइन। यसमा त क्यान्सरसँग लड्नेदेखि लिएर हाम्रो छालालाई जवान राख्नेसम्मको अचम्मको शक्ति छ रे।
हो, र आज हामी यही अणुको गहिरो विश्लेषण गर्दैछौँ। यसको वैज्ञानिक नाम त अलि अप्ठ्यारो छ, बकमिन्स्टर फुलरिन, तर सबैले चिन्ने नाम हो बकीबल।
बकेबल।
र हामीले हेरेको स्रोतहरूमा त सबै कुरा छ। यो कसरी बन्यो, कसरी भेटियो र आज कसरी यसले अब मेडिकलदेखि कस्मेटिक्ससम्म सबै क्षेत्रमा तहल्का मचाइरहेको छ।
ल, त्यसो भए सुरु गरौँ। पहिलो कुरा, यो बकीबल आखिर हो के? फुटबल जस्तो देखिन्छ भन्नुभयो, तर केले बनेको हुन्छ यो?
यो शुद्ध कार्बनले बनेको हुन्छ। ठ्याक्कै 60वटा कार्बनका परमाणुहरू मिलेर एउटा खोक्रो गोला बनेको हुन्छ।
60वटा?
हो, र तपाईँले भने जस्तै यसको डिजाइन फुटबलसँग एकदमै मिल्छ। यसमा 20वटा हेक्सागन, अर्थात् 6 कुने आकार, अनि 12वटा पेन्टागन, अर्थात् 5 कुने आकार हुन्छन्।
ए, फुटबलमा पनि सेतो र कालो प्याचहरू त्यस्तै हुन्छन् नि है? तर यसको संरचनामा केही विशेष कुरा छ र?
एकदमै छ। सबैभन्दा रोचक कुरा त के हो भने ती 12वटा पेन्टागनहरू एक अर्कासँग जोडिएका हुँदैनन्।
हो र?
हरेक पेन्टागनलाई हेक्सागनले मात्र घेरेको हुन्छ। यही डिजाइनले यसलाई असाधारण रूपमा स्थिर र बलियो बनाउँछ।
ए।
वास्तवमा यसको सममिति, मतलब सिमेट्री, यति पर्फेक्ट छ कि धेरै रसायनशास्त्रीहरू यसलाई सबैभन्दा सुन्दर अणु पनि भन्छन्।
सुन्दर अणु! मैले यस्तो त कहिल्यै सुनेको थिएन। तर यसको नाम बकीबल चाहिँ कसरी रहन गयो? बकमिन्स्टर फुलर भन्ने कोही व्यक्ति थिए?
हो, थिए। रिचर्ड बकमिन्स्टर फुलर एक प्रसिद्ध अमेरिकी वास्तुकार र डिजाइनर थिए।
वास्तुकार?
हो, उनी जियोडेसिक डोम बनाउनका लागि प्रख्यात थिए। तपाईँले कतै देख्नुभयो होला, आधा गोला जस्तो देखिने त्रिकोण वा हेक्सागनहरू जोडेर बनाइएको ठूलो संरचना।
याद आयो, डिज्नील्यान्डको त्यो ठूलो गोलाकार बिल्डिङ त्यस्तै छ जस्तो लाग्छ।
85मा वैज्ञानिकहरूले यो नयाँ कार्बन अणु पत्ता लगाए। उनीहरूले तुरन्तै फुलरको डोमसँग यसको समानता देखे। त्यसैले फुलरको सम्मानमा यसको नाम बकमिन्स्टर फुलरिन वा छोटकरीमा बकीबल राखे।
नामको पछाडि यस्तो कथा रहेछ। तर यो अणु पत्ता लागेको कथा त झनै नाटकीय छ रे नि, हो? स्रोतहरूले त यसलाई सुखद संयोग भनेका छन्।
हो, यो एउटा उत्कृष्ट उदाहरण हो कि कसरी एउटा कुरा खोज्दै जाँदा अर्कै क्रान्तिकारी कुरा फेला पर्न सक्छ। यो कथा 1985मा अमेरिकाको राइस युनिभर्सिटीमा सुरु हुन्छ। तीनजना मुख्य वैज्ञानिकहरू थिए, बेलायतका ह्यारोल्ड क्रोटो र अमेरिकाका रिचर्ड स्मली र रोबर्ट कर्ल।
उनीहरूले बकीबल नै खोजिरहेका थिए त?
थिएनन्। क्रोटो त खगोलशास्त्री थिए। उनी अन्तरिक्षमा रातो विशाल ताराहरूको वरिपरि कार्बनका लामा चेनहरू कसरी बन्छन् भनेर अध्ययन गर्न चाहन्थे।
ताराहरूको बारेमा?
हो, उनले सुनेका थिए कि रिचर्ड स्मलीले एउटा शक्तिशाली लेजर मसिन बनाएका छन् जसले कुनै पनि ठोस वस्तुलाई वाष्पमा परिणत गरेर त्यसका परमाणुहरूको साना साना झुन्ड, मतलब क्लस्टर बनाउन सक्छ।
भनेपछि उनी ताराको धुलो प्रयोगशालामा बनाउन खोजिरहेका थिए।
एक किसिमले हो भन्न सकिन्छ। स्मलीको मसिनले ताराको वरिपरिको वातावरण जस्तै अवस्था सृजना गर्न सक्थ्यो।
अनि?
उनीहरूले ग्राफाइट, जुन कार्बनकै एक रूप हो, त्यसमा लेजर प्रहार गरे। उनीहरूले लामो कार्बन चेनहरू देख्ने अपेक्षा गरेका थिए, तर डेटामा उनीहरूले एउटा अनौठो र एकदमै ठूलो पिक देखे।
पिक भन्नाले?
मास स्पेक्ट्रोमिटर भन्ने उपकरणले परमाणुका झुन्डहरूको तौल नाप्छ। डेटामा देखिएको हरेक पिकले एउटा निश्चित तौलको झुन्डलाई जनाउँछ। उनीहरूले 40, 50, 70 परमाणुका साना साना पिकहरू देखे, तर ठ्याक्कै 60 कार्बन परमाणु भएको ठाउँमा एउटा विशाल अग्लो पिक थियो।
ए।
यसको मतलब अरू सबै झुन्डभन्दा 60 कार्बनको झुन्ड असाधारण रूपमा स्थिर थियो।
तर किन? 60मै त्यस्तो के थियो र?
यही प्रश्नले उनीहरूलाई रातभरि निदाउन दिएन। उनीहरूलाई थाहा थियो कि 60 कार्बनको यो झुन्ड विशेष छ, तर यसको आकार कस्तो होला त्यो थाहा थिएन। स्माइलीले रातभरि कम्प्युटरमा मोडलिङ गरे, तर केही पत्ता लागेन। अन्तमा दिक्क भएर उनले कागज, कैँची र टेप लिएर आफै मोडल बनाउन थाले।
साँच्चै?
नोबेल पुरस्कार जित्ने खोज कागज र कैँचीबाट?
हो, कहिलेकाहीँ ठूला समाधानहरू साधारण चिजबाटै निस्किन्छन् नि। उनले सुरुमा हेक्सागनहरू मात्रै काटेर जोड्न खोजे, तर त्यसबाट गोला बनेन, एउटा च्याप्टो पाना मात्र बन्यो।
ए।
घन्टौंको प्रयासपछि मध्यरातमा उनलाई एउटा विचार आयो। उनले एउटा फुटबलको संरचना सम्झिए।
फुटबल।
हो, उनले केही पेन्टागनहरू काटे र हेक्सागनहरूसँग मिलाएर जोड्न थाले र एउटा पर्फेक्ट गोला बन्यो।
वाह, त्यो त युरेका मोमेन्ट नै भयो होला नि।
पक्कै पनि। त्यो कागजको मोडलले नै सबै कुरा स्पष्ट पार्यो र हामीले यो सफलतामा तीनजना स्नातक विद्यार्थीहरू जेम्स हिथ, सिन ओब्रायन र युआन लिउको योगदान बिर्सनु हुँदैन।
उनीहरूको पनि।
हो, उनीहरूले ती 11 दिन प्रयोगशालामा रात दिन नभने काम गरेका थिए। उनीहरूको मेहनत बिना यो खोज सम्भवै थिएन।
तर उनीहरूसँग कागजको मोडल र डाटा मात्र थियो, होइन र? अणु त कसैले देखेको थिएन।
ठ्याक्कै। उनीहरूले आफ्नो खोजको बारेमा पेपर प्रकाशित गरे, तर धेरै वैज्ञानिक समुदायले पत्याएनन्।
पत्याएनन्।
उनीहरूले भने, तिमीहरूसँग एउटा सिद्धान्त छ, प्रमाण खै? त्यो अणु हामीलाई देखाऊ। यसरी अदृश्य बकीबललाई दृश्य बनाउन अर्को 5 वर्ष लाग्यो।
5 वर्ष। अनि 5 वर्षपछि के भयो त?
1990मा जर्मनीका वोल्फग्याङ क्रेचमर र अमेरिकाका डोनाल्ड हफमेनले यसलाई ठूलो मात्रामा बनाउने एउटा अचम्मको सरल तरिका पत्ता लगाए।
कस्तो तरिका?
उनीहरूले दुईवटा ग्रेफाइटको रडलाई नजिकै राखेर तिनीहरूको बीचमा उच्च भोल्टेजको करेन्ट प्रवाह गरे। यसले गर्दा ग्रेफाइट जलेर कालो धुवाँ अर्थात् मसिनो धुलो बन्यो।
सामान्य कालो धुलो जस्तै।
हो, तर त्यो सामान्य थिएन। जब उनीहरूले त्यो धुलोलाई टलुइन भन्ने घोलमा घोले, एउटा जादु जस्तै भयो।
हो र?
त्यो घोलक बिस्तारै चम्किलो गाढा बैजनी रङमा परिणत भयो।
बैजनी रङ?
हो, त्यो सुन्दर बैजनी रङ अरू केही नभएर घोलकमा तैरिरहेका लाखौं करोडौं बकीबलहरू थिए। पहिलो पटक मानिसले बकीबललाई नाङ्गो आँखाले देख्न सकेको थियो।
त्यो क्षण त कस्तो रह्यो होला है, वर्षौंदेखि सिद्धान्तमा मात्र रहेको कुरा एक्कासी आँखा अगाडि देखिँदा। अब त उनीहरूले यसको संरचना पनि पुष्टि गर्न सके होलान्।
हो, अब उनीहरूसँग पर्याप्त मात्रामा बकीबल थियो। उनीहरूले एनएमआर, मतलब न्युक्लियर म्याग्नेटिक रेजोनेन्स भन्ने परीक्षण गरे।
एनएमआर?
यसको सरल सिद्धान्त के हो भने यदि अणुको आकार सममित छैन भने त्यसका परमाणुहरू फरक फरक रासायनिक वातावरणमा हुन्छन् र परीक्षणमा धेरै फरक फरक सङ्केत दिन्छन्।
तर बकीबल त पर्फेक्ट गोलाकार छ।
ठ्याक्कै। त्यसैले यसका सबै 60वटा कार्बन परमाणुहरू ठ्याक्कै एउटै वातावरणमा हुन्छन्। जसरी एउटा गोलाको सतहमा जुनसुकै बिन्दुमा बसे पनि उस्तै महसुस हुन्छ, त्यस्तै। यसैले एनएमआर परीक्षणले धेरै सङ्केतको सट्टा एउटा मात्र एकदमै तीव्र र स्पष्ट सङ्केत देखायो। यसले स्मालीको कागजको मोडल 100% सही थियो भनेर वैज्ञानिक रूपमा प्रमाणित गर्यो।
ल, अब संरचना प्रमाणित भयो। त्यसपछि त यसको गुणहरूको अध्ययन सुरु भयो होला। स्रोतहरूले त यसलाई सुपरहिरो अणु भनेका छन्। के के छन् त यसका सुपर पावरहरू?
यसका गुणहरू साँच्चै अचम्म लाग्दा छन्। पहिलो हो यसको अविश्वसनीय शक्ति। एउटा प्रयोगमा वैज्ञानिकहरूले बकीबललाई स्टीलको सतहमा 15,000 माइल प्रति घण्टाको गतिमा ठोक्काए।
एकछिन, 15,000 माइल प्रति घण्टा? यो त राइफलको गोलीभन्दा पनि कैयौँ गुणा छिटो भयो।
हो, र त्यति तीव्र गतिमा ठोक्किँदा पनि बकीबल फुटेन।
फुटेन?
यो कम्प्रेस भयो र त्यसपछि उफ्रिएर फर्कियो, जस्ताको तस्तै। यो अत्यन्तै लचिलो र बलियो छ।
अचम्म। अर्को गुण नि?
दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण गुण हो यसको पिंजरा प्रभाव। यो भित्रबाट खोक्रो हुनाले यसले आफ्नो भित्र अन्य परमाणु वा अणुहरूलाई कैद गर्न सक्छ।
पिंजरा मतलब एउटा सानो जेल जस्तै?
हो, तर यस्तो जेल जसले भित्रको कैदीलाई बाहिरी संसारबाट पूर्ण रूपमा सुरक्षित राख्छ। र तेस्रो गुण हो यसको विद्युतीय रूपान्तरण।
ए।
सामान्य अवस्थामा यो बिजुलीको कुचालक, मतलब इन्सुलेटर हो। तर यदि यसमा पोटासियम जस्ता केही धातुका परमाणुहरू मिसाइयो भने, जसलाई डोप गर्नु भनिन्छ, यो अचानक सुपर कन्डक्टर बन्छ।
Super conductor?
हो, जसले शून्य प्रतिरोधमा बिजुली प्रवाह गर्न सक्छ।
एउटै अणुमा यति धेरै फरक फरक गुणहरू। त्यो पिँजडा प्रभावबारे अलि विस्तारमा कुरा गरौँ न। त्यो चिकित्सामा धेरै महत्त्वपूर्ण छ भनिएको छ।
एकदमै महत्त्वपूर्ण छ। तपाईँले भित्र रेडियोधर्मी धातु राख्न सकिन्छ भन्नुभयो, तर त्यसको विकिरण त क्यान्सर मार्न बाहिर आउनु पर्यो, होइन? पिँजडाले धातुलाई भित्रै राख्छ, तर विकिरणलाई बाहिर आउन दिन्छ?
एकदमै राम्रो प्रश्न। बकीबलको कारण पिँजडाले धातुको परमाणुलाई भौतिक रूपमा बाहिर निस्कन दिँदैन, तर विकिरण जस्तै गामा किरणहरू त ऊर्जा हो नि।
त्यो सजिलैसँग कार्बनको पिँजडाबाट बाहिर निस्किन सक्छ। त्यसैले बकीबलले विषाक्त धातुलाई शरीरको स्वस्थ कोशिकाहरूलाई छुनबाट रोक्छ, तर त्यसको क्यान्सर मार्ने विकिरणलाई ठिक ठाउँमा अर्थात् ट्युमरमा पुग्न दिन्छ।
ए, यो त विषलाई सुरक्षित भाँडोमा राखेर औषधिको रूपमा प्रयोग गरे जस्तै भयो।
ठ्याक्कै।
के यो पिञ्जडा साँच्चै यति बलियो छ त?
यसको प्रमाण प्रकृति आफैले दिएको छ। वैज्ञानिकहरूले 6.5 करोड वर्ष पुरानो माटोको तहमा बकीबलहरू फेला पारेका छन्।
6.5 करोड वर्ष?
हो, यो त्यही तह हो जुन डाइनोसरहरूलाई सखा पार्ने उल्कापिण्ड खसेपछि बनेको थियो।
ए।
ती बकीबलहरूको पिञ्जडाभित्र बाहिरी ग्रहबाट आएको हिलियम ग्यास थियो, जुन आजसम्म पनि त्यहीँभित्र सुरक्षित कैद छ।
6.5 करोड वर्षदेखि एउटै पिञ्जडाभित्र, यो त सोच्न पनि गाह्रो छ। यसले त अणुको स्तरमा के के गर्न सकिन्छ भन्ने कुराको ढोका नै खोलिदियो।
हो, र हालसालै वैज्ञानिकहरूले एउटा पानीको अणु, मतलब H2O लाई एक्लै यो पिञ्जडाभित्र कैद गर्न सफल भएका छन्।
पानीको अणुलाई?
यसले उनीहरूलाई एक्लो पानीको अणुले अरू पानीका अणुहरूसँग अन्तर्क्रिया गर्न नपाउँदा कस्तो व्यवहार गर्छ भनेर अध्ययन गर्ने अभूतपूर्व अवसर दिएको छ।
एउटा अणुभित्र अर्को अणुलाई यसरी कैद गरेर राख्न सक्नु त साँच्चै अकल्पनीय छ। तर के यो भाँडोको बाहिरी भागको पनि केही काम छ कि यो सिर्फ एउटा खोल मात्र हो?
एकदमै महत्त्वपूर्ण काम छ, विशेष गरी सौन्दर्य प्रसाधन र एन्टी एजिङको क्षेत्रमा। बकीबलको बाहिरी सतहलाई रेडिकल स्पन्ज भनिन्छ।
रेडिकल स्पन्ज, स्पन्जले पानी सोसे जस्तै?
हो, तर यसले पानी होइन, फ्री रेडिकल सोस्छ। फ्री रेडिकलहरू हाम्रो शरीरमा बन्ने अस्थिर अणुहरू हुन्, जसले हाम्रो कोशिकाहरूमा आक्रमण गरेर क्षति पुर्याउँछन्।
ए।
सूर्यको किरण, प्रदूषण र तनावले यिनीहरूको संख्या बढाउँछ, जसले गर्दा छाला चाउरी पर्ने र बुढ्यौलीको प्रक्रिया छिटो हुन्छ।
हामीले भिटामिन सी जस्ता एन्टिअक्सिडेन्टहरू प्रयोग गर्छौँ नि, त्यसले पनि यही काम गर्ने होइन र?
हो, तर बकीबल धेरै गुणा शक्तिशाली छ। स्रोतले एउटा राम्रो तुलना गरेको छ। भिटामिन सीले एउटा फ्री रेडिकललाई निष्क्रिय पारेपछि आफै पनि समाप्त हुन्छ। यो वान टाइम युज जस्तै भयो।
एक पटक मात्रै।
हो, तर बकीबलले एकै पटकमा दर्जनौं फ्री रेडिकलहरूलाई आफ्नो सतहमा टाँसेर निष्क्रिय बनाउँछ र आफूलाई केही पनि हुँदैन। यो फेरि फेरि काम गरिरहन्छ।
भनेपछि भिटामिन सी एउटा सानो पासो हो भने बकीबल एउटा ठूलो, कहिले नभरिने पासो जस्तो भयो।
ठ्याक्कै। यही गुणले गर्दा यसलाई महँगो एन्टी एजिङ स्किन क्रिमहरू र सूर्यको विकिरणबाट छालालाई बचाउने उत्पादनहरूमा प्रयोग गरिन्छ।
यो सबै सुन्दा मलाई कार्बनका अन्य रूपहरू हिरा र ग्रेफाइट सम्झना आयो। बकीबल तिनीहरूभन्दा कसरी फरक छ त?
राम्रो प्रश्न। तीनवटै शुद्ध कार्बन हुन्, तर परमाणुहरूको व्यवस्था फरक छ। हिरामा हरेक कार्बन परमाणु अरू चारवटासँग जोडिएर एउटा अत्यन्तै कठोर त्रिआयामिक, मतलब 3D जाली बनाउँछ।
एकदमै कडा।
हो, यसभित्र कुनै ग्रहिठ हुँदैन। ग्रेफाइटमा कार्बन परमाणुहरू हेक्सागनको च्याप्टो पत्र 2D सिटमा पसेका हुन्छन्, जुन एकअर्कामाथि चिप्लिन्छन्। यो नरम हुन्छ।
तर बकीबल चाहिँ खोक्रो 3D गोला हो।
हो, र यही गुणले यसलाई कार्बनको एकमात्र यस्तो रूप बनाउँछ जसले अन्य परमाणुहरूलाई सुरक्षित रूपमा आफ्नो गर्भमा राख्न सक्छ। हिरा र ग्रेफाइटले यो गर्न सक्दैनन्।
ए।
यही खोक्रो संरचना नै बकीबलको सबैभन्दा ठूलो शक्ति हो।
यो सबै छलफलपछि म फेरि त्यही कागज, कैँची र टेपको कथामा फर्किएँ। कसरी एउटा साधारण ज्यामितीय आकारको खोजीले ब्रह्माण्डको आधारभूत अणु बुझ्न र भविष्यको चिकित्सा प्रविधि बनाउन मद्दत गर्यो भन्ने कुरा साँच्चै प्रेरणादायी छ।
हो, र त्यसमा एउटा सुन्दर गणितीय रहस्य पनि लुकेको छ। युलरको पोलिहेड्रन सूत्र अनुसार यदि तपाईँले हेक्सागन र पेन्टागनहरू जोडेर एउटा बन्द गोला बनाउनुहुन्छ भने त्यो गोला बन्नका लागि सधैँ 12वटा पेन्टागन चाहिन्छ।
सधैँ?
हो, चाहे त्यो बकीबल जत्रो सानो होस् वा फुटबल जत्रो ठूलो वा पृथ्वी जत्रै किन नहोस्, पेन्टागनको संख्या सधैँ 12 नै रहन्छ।
साँच्चै? जतिसुकै हेक्सागन थपे पनि? यो त अनौठो रहेछ। प्रकृति र गणित बीचको यो सम्बन्ध साँच्चै गहिरो छ।
हो, र अन्त्यमा श्रोतालाई एउटा यस्तो तथ्यसँग छोडौं जसले यो नानो संसार कति सानो तर कति विशाल छ भनेर सोच्न बाध्य बनाउँछ।
के हो त्यो?
यदि हामीले एउटा बकीबललाई बढाएर एउटा वास्तविक फुटबलको आकारको बनायौं भने त्यो वास्तविक फुटबल कत्रो हुन्थ्यो होला, अनुमान गर्नुहोस् त।
सायद एउटा घर जत्रो वा सहर जत्रो?
पृथ्वी ग्रह जत्रो।
के भन्नुभयो? पुरै पृथ्वी जत्रो?
हो, बकीबल र फुटबल बीचको आकारको अनुपात फुटबल र पृथ्वी बीचको अनुपात बराबर छ।
वाउ, यसले त मेरो दिमाग नै हल्लाइदियो। त्यो सानो अदृश्य अणुभित्र कति विशाल र प्रभावशाली संसार लुकेको रहेछ भन्ने कुरा यसले साँच्चै प्रष्ट पार्छ।